नमस्कार, म नगेन्द्र भट्टराई, स्वास्थ्य संयोजक, दमक नगरपालिका।
दमक नगरपालिकामा अहिले यो हात्ती पाइलेको औषधि खुवाउँदै गर्दाखेरि झन् महामारी जस्तो पो सन्देश आइरहेछ त, अलिक डराउनु पर्ने स्थिति आएको हो।
पक्कै हो, किनभने अहिले हामीले यो जुन अभियान हामीले 16 वैशाख 16 गतेदेखि सञ्चालन गरौँ, यस अभियानमा एउटै परिवारमा 5 जनासम्म हात्ती पाइलेको कीटाणु देखिएको, सिम्टम्सै देखिएको बिरामीहरू पनि भेटियो। त्यसले गर्दा दमकमा चाहिँ धेरै नै हात्ती पाइलेका बिरामीहरू छन् भन्ने हामीले अनुमान गरेका छौँ।
यो हात्ती पाइले यो मानिसहरूको व्यवहार नसुध्रिएका कारण लाग्छ कि वा हेलचेक्राइका कारण लाग्छ कि वा यो अहिले तपाईँहरूले अभियानमा औषधि खुवाइरहनु भएको छ यो औषधि नखाँदैमा लाग्छ कि यो जनचेतनाको अभावका कारण यस्तो भइरहेको हो कि के हो खास?
अब यो यस्तो खास यो त अब जीवाणुले गर्दा हुने हो, एक खालको होइन, जीवाणु हो। अब यो जीवाणु चाहिँ फेरि यो जीवाणु कस्तो खालको भने मान्छेमा मात्रै बाँच्छ यो जीवाणु। अनि त्यसले गर्दाखेरि जब सबै आम समुदायले खाइयो भने एकैचोटि यो चाहिँ निर्मूल गर्न सकिन्छ। तर अब आंशिक रूपमा खाइयो, एउटै परिवारमा 5 जना परिवार छ, 4 जनाले खाइयो, एकजनाले खाइएन। नखाने मान्छे यदि पोजिटिभ रहेछ भने त्यो नखाने मान्छेले फेरि 4 जनालाई सार्ने हुन्छ। त्यसले गर्दाखेरि यो अभियानमा चाहिँ हामी सबैले खाइयो भने चाहिँ 98% हामी सेक्योर हुन्छौँ यो रोगबाट।
यो औषधि खान किन मानिसहरू आनाकानी गरिरहेका छन्? अस्ति यही नगरपालिकामा पनि एपिडेमियोलोजीबाट आउनुभएका यही रोग सम्बन्धीको विशेषज्ञले के भन्नुभयो भने दमकको गाउँमा भन्दा सहरका मानिसहरूले यो औषधि खानै मान्नु भएन, आनाकानी गर्नुभयो भनेर भन्नुभयो। सहरमा चेतनाको अभाव कम भएको हो त?
पक्कै अब चेतनाको अभाव चाहिँ होइन, किनभने यो हामीले यस अभियानमा धेरै हामीले प्रचार प्रसार गरेका छ, टोल टोलमा गरेका छ, समुदाय स्तरमा गरेका छ, जनप्रतिनिधिहरूलाई गरेका छ, सामाजिक सङ्घ संस्थाहरूलाई गरेका छ, स्वास्थ्यकर्मी, चिकित्सक लगायत सम्पूर्णलाई गरेका छ। तर के भइदियो भने यो हामीले 2013 देखि यो हामीले सुरु गऱ्यौँ, 13-14 देखि। त्यो अवस्थामा के थियो भने झापा जिल्लामा 24%लाई यो कीटाणु थियो। 24%लाई कीटाणु भइसकेपछि आम अभियानको रूपमा जसलाई यो प्यारासाइटहरू छ, कीटाणुहरू छ, त्यसलाई पक्कै पनि केही न केही साइड इफेक्ट हुन्छ। कसैलाई उल्टी आउने, कसैलाई ग्यास्ट्रिक इरिटेसन गर्ने, कसैलाई झुम्म बनाउने। किनभने यो औषधि हाई डोजमा हामीले एकैचोटि जीवाणु र परजीवी मार्नलाई हामीले दिएको हो नि। त्यसले गर्दा त्यो अवस्थामा चाहिँ साइड इफेक्टहरू जसलाई पोजिटिभ बढी मात्रामा देखियो, त्यसले गर्दा पनि अलिकति समुदाय के छ भने यो औषधि खाएपछि चाहिँ मलाई साइड इफेक्टहरू देखियो भनेर पनि अलिकति पब्लिकहरूले खान नमानेको अवस्था हो। तर त्यो अवस्थामा के थियो भने 24%लाई यो कीटाणु थियो भने अहिले यो घटेर यो 13 वर्षको अभियानमा घटेर अहिले 2%लाई मात्रै छ। पक्कै केही काम त गरे हो।
भनेपछि नि जसलाई अलिकति साइड इफेक्ट जस्तो देखिन्छ, अघि तपाईँले भनेको जस्तै केही केही लक्षणहरू औषधि खाएपछि त्यो चाहिँ उहाँहरूमा जोखिम बढ्दो रहेछ हात्तीपाइले भन्ने सङ्केत हो।
हजुर हजुर, एउटा त्यो पनि हो, किनभने यो भनेको त हामीले जीवाणु मार्न दिएको हो हाई डोजमा। अब के हुन्छ भने जब यो औषधि दिएपछि ऊ मर्न खोज्दाखेरि केही छटपटाउँछ नि, छटपटाउँदाखेरि केही प्रतिक्रियाहरू निस्किन्छ। त्यसले गर्दाखेरि कसैलाई एलर्जी हुने, कसैलाई वाकक लाग्ने, कसैलाई उल्टी हुने, यी समस्याहरू पक्कै भएका हुन्। र अहिले आएर पछिल्लो अवस्थामा 2%मा झरेपछि यी साइड इफेक्टहरू प्यारासाइट लोड कम भएको कारणले धेरै कम हुँदै गएका छन्।
यो कतिपय कुराहरू चाहिँ यी जुन लक्षणहरू देखिन्छन् खाइसकेपछि मलाई यस्तो भयो उस्तो भयो, यो औषधि खाँदा त सकभर नखानु है भन्ने तरिकाबाट त्यो खाएकाले पनि त्यो तरिकाले अरूलाई कन्भिन्स गर्ने यो खालको छ होइन। अनि कतिपय सामाजिक सञ्जालमा पनि यहाँ चाहिँ हात्तीपाइले औषधि खाएर मृत्यु भयो, उहाँ चाहिँ यसको यस्तो भयो, ढल्यो, फेन्ट भयो, अस्पताल भर्ना भयो, यी खालका कुराहरू सामाजिक सञ्जालमा पनि आए।
हजुर, मृत्यु भयो। हजुर हजुर हजुर,
यो अफवाहलाई तपाईँहरूले कसरी नियन्त्रण गरिरहनु भएको छ? यो अफवाह अफवाह मात्रै हो वा सत्य पनि हो, के हो?
यस्तै हो। पक्कै पनि यो जुन औषधि छ आइभरमेक्टिन भन्ने औषधि, यो तपाईँको अमेरिका र जापानले पत्ता लगाएको औषधि हो। उहाँहरू दुवैजनाले नोबेल पुरस्कार पाइसक्नु भएको छ। नोबेल पुरस्कार पाएको औषधि भनेको अत्यन्त राम्रो औषधि हो गनिन्छ, किनभने यो अमेरिका जापानमा पनि यो औषधिहरू सेवन गरेको छ र 72वटा देशहरूले यही औषधि सेवन गरेर यो अभियानलाई सफल बनाएका छन्। तर के हुँदो रहेछ भने जस्तो आज बिरामी भइयो, हात्तीपाइलेको औषधि खुवाउँदैछ, बिरामी भइयो भने हात्तीपाइलेको औषधिको कारणले म बिरामी भएँ भन्ने एउटा मानसिकता छ। हिजो मात्रै म 4 नम्बर वडामा गएँ, एकजना बिरामी हुनुहुन्छ, हात्तीपाइलेको औषधि खायो भनेर बिरामी हुनुहुन्थ्यो। उहाँले त्यहाँका लोकल स्वास्थ्यकर्मी स्वयंसेवकहरूलाई धेरै गाली गर्नुभएछ, मेरो बिरामी केही भयो भने तपाईँलाई म छोड्दिनँ, भनेर त्यस्तो गर्दा म गइसकेपछि मैले जब काउन्सिलिङ गरेँ उहाँहरू एकदम नर्मलमा आउनुभयो। उहाँको सम्पूर्ण रिपोर्ट हेर्दा चाहिँ युटिआई भएको रहेछ हेर्नुहोस्, जबकि यो औषधि पिसाबको इन्फेक्सनसँग कुनै सरोकारै छैन, तर उहाँहरूलाई के भइदियो भने संयोग भइदियो। हो, यो संयोग मात्र हो, किनभने यो औषधि यति सुरक्षित औषधि हो कि हजुरको हामी पब्लिकहरू जुकाको औषधि दिएन भन्दै किनेर पनि खान्छौँ क्या अल्बेन्डाजोल, त्यत्तिकै मागेर त खुवाउँछौँ भने अहिले त झन् स्वास्थ्यकर्मी विज्ञहरू गएर घर घरमा खुवाउनु भएको छ। केही इन्डिकेटरहरू छन् नखाने इन्डिकेटरहरू होइन, जस्तो 2 वर्षभन्दा मुनिको बच्चाले भएन, गर्भवती महिलाहरूले खानु भएन, 7 दिनको सुत्केरीले खानु भएन, अनि यो सिजर इपिलेप्सी भन्छ, छ्यारे रोग मुर्छा पर्ने बिरामीहरूले भएन, र जो बिरामी बेडमै सिकिस्त छ त्यो बिरामी आज हो कि भोलि हो जतिखेर पनि ऊ एक्सपायर हुनसक्छ, मर्न सक्छ भने त्यस्तो बिरामीहरूलाई नदिने हो, नत्र अरू सबैले यो औषधि खानुपर्छ, यो सुरक्षित छ र हामी सबैले यो औषधि सेवन, म दुईचोटिसम्म सेवन, आज पनि म सायद एक ठाउँ गएर मैले सेवन गर्नै पर्नेछ यो अभियान सफल बनाउन। म दुईचोटि सेवन गर्नलाई केही भएको छैन भने मेरो 3 वर्षको नातिले यो औषधि सेवन गरेको छ, म पक्कै पनि दिन्न थिएँ होला नि त, त्यस्तो औषधिको साइड इफेक्ट खराबी भए त पक्कै पनि दिने थियो र यो औषधि अत्यन्त सुरक्षित छ। आम अभियानको रूपमा केही न केही त्यस्ता घटनाहरू हुन्छन्,
त्यसो भने नि त्यस्ता घटनाहरू हुनु वा त्यस्ता अघि मैले भने नि खाएर पनि त्यो जुन अघि तपाईँले भन्नुभयो विभिन्न लक्षण देखिएकाहरूले गलत तरिकाले सूचना प्रवाह गरिरहने, अरूलाई कन्भिन्स गरिरहने, त्यो जसले खुवाउनका लागि तपाईँहरूको घर घरमा जाने अभियानकर्मी हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूमा चाहिँ कन्भिन्स गर्ने पावर त्यो पब्लिकलाई नभएका कारणले गर्दाखेरि पब्लिकबाटै अफवाह फैलिरहेको छ। यो नियन्त्रण गर्नका लागि चाहिँ तपाईँहरूका जो जन स्वास्थ्यकर्मी हो उहाँहरूलाई एकदम पावरफुल मोटिभेट बनाएर चाहिँ पठाउनु पर्ने भयो नि त। उसो भए
पक्कै हो यहाँले भने, हामीले किनभने उहाँहरूलाई एक दिनको ओरिएन्टेसन चाहिँ पक्कै गरे हो, होइन पुगे हो, तर यस्तो हुन्छ हजुर र मेरो क्षमता फरक हुनसक्छ नि होइन, मैले गर्ने काउन्सिल कन्भिन्सिङ पावर हजुर जति म पत्रकारिता गर्न सक्दिनँ नि पक्कै पनि।
त्यसले पुगेन सर। हो, कन्भिन्सिङ पावर हो।
जस्तो हामी चाहिँ अब पब्लिक हेल्थमा बिज्यौँ, नगरपालिकामा बसेर हामी कन्भिन्स गर्ने पावर छ, अब उहाँहरू क्युरेटिभ साइडमा बिरामी मात्रै हेर्ने भएकोले अलिकति उहाँहरूमा त्यो पनि कमी भएको हुनसक्छ। किनभने म जाँदाखेरि उहाँहरूले सहज बरु तपाईँ बस्नु सर म कुखुरा काट्छु, तपाईँलाई खाना खुवाएर पठाउँछु भने हिजो त्यही ठाउँमा स्वास्थ्यकर्मी र स्वयंसेवक जाँदा घरमै छिर्न नदिने पनि भयो क्या, अलिकति त्यो पनि हुनसक्छ केही केही व्यक्ति केही केही स्वास्थ्यकर्मीहरूलाई मा, किनभने सबैको एकै खालको दिमाग हुँदैन, काउन्सिलिङ गर्ने तरिका एउटै हुँदैन, त्यो पनि हुनसक्छ।
अब निर्मम रूपमा तपाईँहरू यो पटक अन्तिम पटक हो नि त तपाईँहरूलाई चान्स छैन, यहाँदेखि उता यो पटक पनि विफल हुनुभयो भने त तपाईँहरूका कारणले गर्दाखेरि जिल्लामा अहिले जहाँ जहाँ खुवाइएको छ सबैतिर खुवाउनुपर्छ।
हजुर,
एकदम निर्ममपूर्वक तपाईँहरू यो पटक अभियान सफल पार्नका लागि अब कुन हदसम्म जानुहुन्छ?
अब हाम्रो चाहिँ 16 गतेदेखि 26 गतेसम्म भनेर हामीले योजना गरेको थियो। 10 दिनमा चाहिँ सबै घर घरमा हाम्रो स्वास्थ्यकर्मीहरू पुगिसक्नु भएको छ र यो अभियानलाई अझ हामीले अब 1-2 गतेसम्म नै खुवाउने अभियान हिजो हाम्रो जुन समीक्षा बैठक भयो, केही खुवाउन नमानेका एरियाहरू हामीले पहिचान गऱ्यौँ, खुवाउन नमानेको समुदायहरू पहिचान गऱ्यौँ, खुवाउन नमानेको घरहरू पहिचान गऱ्यौँ, खुवाउन नमानेका व्यक्तिहरू पहिचान गऱ्यौँ। त्यसले गर्दाखेरि फेरि हामी निरन्तर यो चाहिँ 30 दिन छ, 30 गतेसम्म नै हामी यो अभियानलाई लान्छौँ र जहाँ जहाँ समस्याहरू छ त्यहाँ लोकल लेभल वार्ड अध्यक्ष लगायत स्वास्थ्यकर्मी बसेर त्यसलाई सल्भ गर्नुहुन्छ। नसकेको अवस्थामा नगरपालिका सिङ्गो लागेको छ। आज मात्रै हामीले दमक क्याम्पसका सबै विद्यार्थीहरूलाई क्लास क्लासमा गएर यो अभियानको बारेमा हामीले जानकारी गरायौँ। जब हामीले यो जानकारी गराएछ, ओहो यो औषधि त हाम्रो लागि उहाँ आइदिनु भएको रहेछ, यो हामीले औषधि नखाँदा पछि विदेशमा हामीलाई यो प्यारासाइट भेटियो भने हामीलाई नेपाल फर्काइदिने रहेछ भन्ने कुराहरू कन्भिन्स गरिसकेपछि उहाँहरू लाइन लागेर खान थाल्नु भएको छ। र यो अभियानमा अब हामीले यो अन्तिम पटक हो, योचोटि हामी जसरी नै पास गर्नुपर्ने हुन्छ, तर पास गर्नुपर्छ भने चिट चोरेर होइन, खाएर निलेर पास गर्नुपर्ने हुन्छ। सबैलाई खुवाउनको लागि हामी सबै संयन्त्रहरू परिचालन गरेका छौँ।
यदि कतिलाई चाहिँ नखाँदा के हुन्छ त भन्ने पनि छ, खाएन भने के हुन्छ?
अब यस्तो नखाने उहाँको अधिकार हो, तर सङ्क्रमण सार्ने चाहिँ उहाँको अधिकार होइन नि। फेरि त्यस्तो व्यक्तिहरूलाई कानुन तोकेको छ, सङ्क्रमण ऐन 2020 अनुसार एउटा कानुन छ, त्यो कानुन अनुसार बढीमा 6 महिनासम्म तपाईँको जेल राख्ने समेत कानुन छ। तर हामीले त्योसम्म गएको छैन। भर्खरै 7 नम्बर वडामा एकजना व्यक्तिले त्यसरी हाम्रो स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार गर्नुभयो 2-4 दिन अगाडि। त्यो अवस्थामा हामीले उहाँलाई एउटा चिठी लेखेर थानामा एक रातसम्म हामीले राखेर किन अब कारबाहीमै लाने भनेर हामीले एकचोटिको लागि कागज गरेर छोडेको छ। र यो सङ्क्रमण ऐन 2020 अनुसार यो औषधिको बारेमा र खुवाउन जाने स्वास्थ्यकर्मीमाथि, स्वयंसेवकमाथि कुनै नकारात्मक टिक्का टिप्पणी अफवाहहरू फैलायो भने सङ्क्रमण ऐन 2020 अनुसार कानुन 20 अनुसार कारबाही हुने बेहोरा समेत म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।